चाहिँ हामी मालदिप्समा कस्तो कस्तो खालको ट्रेनिङ इन्स्टिट्युटहरू छ भनेर बुझ्नुपर्छ। यो विशेष गरी सार्वजनिक प्रशासनभित्र विभिन्न खालको होइन संस्थाहरूको आफ्नै खालको रेस्पेक्टिभ इन्स्टिट्युसन भएका संस्थाहरू पनि छन्। त्यो बाहेकको कमन फिचर हेर्दाखेरि चाहिँ नि सबैलाई चाहिँ मिल्ने खालको ट्रेनिङ होइन, अथवा तपाईँको कोर कोर चाहिँ सार्वजनिक प्रशासनलाई चाहिँ फोकस गरेर चाहिँ ट्रेनिङ सञ्चालन गर्ने संस्थाहरू जो छ यसको बारेमा चाहिँ हामीले छोटो होइन पढ्न पर्ने हुन्छ। एउटा चाहिँ सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युट छ मालदिप्समा। यो हाम्रो चाहिँ स्टाफ कलेज जस्तै होइन, यो कोर चाहिँ नि एउटा इन्स्टिट्युसन हो जसले चाहिँ समग्र सार्वजनिक प्रशासनको विषयमा चाहिँ ट्रेनिङ दिन्छ भनेर बुझ्नु पर्यो। यसको बारेमा चाहिँ हामी पढाउँला छोटो। Maldives Institute of Local Governance, यो चाहिँ मालदिप्सको स्थानीय तहमा काम गर्ने स्थानीय चाहिँ नि कर्मचारीहरूका विषयमा मात्रै होइन ट्रेनिङ चाहिँ उपलब्ध गराउने प्रपोजले चाहिँ इस्टाब्लिस भएको एउटा अर्को संस्था छ। College of the Defence and Security Study होइन, यो चाहिँ सुरक्षा निकायका कर्मचारीहरूलाई तालिम उपलब्ध गराउने हिसाबले चाहिँ नि खोलेको अर्को संस्था छ भने National College of Policing and the Law Enforcement, जो चाहिँ प्रहरी सङ्गठनभित्र काम गर्ने अथवा चाहिँ होइन राज्यको पिस एन्ड सेक्युरिटी मेन्टेन र ल अर्डर मेन्टेन गर्ने जुन एउटा संस्थाको संरचना छ त्यसमा बसेर काम गर्ने कर्मचारीहरूको लागि यो ट्रेनिङ प्रोभाइड गर्ने संस्थाको रूपमा रहन्छ। विशेष गरी यो संस्थाहरू चाहिँ नि मालदिप्सको हकमा चाहिँ सार्वजनिक प्रशासनको ट्रेनिङ सञ्चालन गर्ने महत्त्वपूर्ण चाहिँ नि संस्थाहरू हो। यो बाहेकका अरू संस्थाहरू त छँदैछन् होइन, हामीले चाहिँ विशेष गरी यिनी संस्थालाई चाहिँ फोकस गर्छौँ। र यो मध्येमा चाहिँ सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युट भनेको त्यहाँको चाहिँ नि मेजर चाहिँ नि होइन रोल चाहिँ नि एउटा खेल्ने महत्त्वपूर्ण संस्था भएको हुनाले यसको बारेमा मात्रै हामी चाहिँ छोटो पढ्छौँ। नेपालमा पनि हामीले विभिन्न खालको होइन तपाईँको चाहिँ नि एडमिनिस्ट्रेटिभ स्टाफ कलेज छ, न्याय सेवा तालिम केन्द्र छ, सार्वजनिक वित्त होइन तालिम केन्द्र छुट्टै छ, परराष्ट्रको छुट्टै छ, अथवा यो विभिन्न खालको होइन सेनाको छुट्टै, प्रहरीको छुट्टै, एपिएफको छुट्टै, यी विभिन्न खालको संस्थागत संयन्त्रहरू हुँदा हुँदै पनि हामीले जसरी चाहिँ एडमिनिस्ट्रेटिभ स्टाफ कलेजहरूको बारेमा चाहिँ छोटो परिचय पढेका थियौँ, त्यसै गरी यहाँनिर पनि तपाईँको चाहिँ नि सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युट भनेर होइन यहाँको हकमा चाहिँ यो संस्थाको बारेमा छोटो परिचय पढ्छौँ। Civil Service Training Institute provides the short-term and the long-term course tailored to various professional level, including the entry level, mid-career and senior civil servant training for civil service conducted by the Civil Service Training Institute. यो संस्थाले चाहिँ नि खास गरी होइन सिभिल सर्भिसमा इन्ट्री हुने सम्पूर्ण चाहिने जनशक्तिलाई विभिन्न खालको स्किल डेभलपमेन्ट, नलेज इम्पावर गर्ने कुराहरू होइन, विभिन्न पर्सपेक्टिभ बिल्डिङका चाहिँ नि डिफ्रेन्ट टाइप अफ ट्रेनिङ चाहिँ नि यसले प्रदान गर्छ भनेर बुझ्न पर्यो होइन। यो कुनै सर्ट टर्म ट्रेनिङ होला, कुनै लङ टर्म ट्रेनिङ होला, कुनै चाहिँ इन्डक्सन ट्रेनिङ अथवा चाहिँ यो होइन सुरुवातीकै चरणमा जुन एउटा यसलाई सोसियलाइज गर्ने हिसाबले उनीहरूलाई ट्रेनिङ दिएला, अथवा अन the job training होइन यो ग्रेजुअली चाहिँ नि सर्भिसभित्रको ट्रेनिङको पाटोहरू होला नि, सम्पूर्ण खालको ट्रेनिङ प्रोभाइड गर्ने एउटा संस्थाको संयन्त्रको रूपमा चाहिँ सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युट छ भनेर एउटा चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। अर्को विषय भनेको it imparts the both pre entry and the in service training to civil service. अहिले भर्खर कुरा भयो होइन, एउटा चाहिँ नि प्री इन्ट्री भनेको चाहिँ नि इन्डक्सन ट्रेनिङ हो यो। यसले चाहिँ नि संस्थाभित्र इन्ट्री हुनुभन्दा होइन पहिला जो मान्छे चाहिँ एउटा मेरिट बेस्ड सिलेक्सन हुन्छ, त्यसपछि उसलाई चाहिँ होइन त्योभित्र मोबिलाइज गर्ने, सोसियलाइज गर्ने, उसलाई चाहिँ संस्थाको संरचना, त्यसको पोलिसी, कोड अफ कन्डक्ट होइन, त्यसले आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटीका विषयमा चाहिँ नि एउटा उसलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने काम गर्छ। It helps to build a civil service of the highest quality through the provision of the opportunity for officer to develop knowledge, skill and ability in order that they reach their potential as individual and as servant of the public, as a public servant अथवा चाहिँ इन्डिभिजुअल क्यापासिटी बिल्डिङ अथवा उसको स्किल डेभलपमेन्ट, उसको नलेज इम्पावरमेन्टका लागि होइन विभिन्न खालको चाहिने डेमोन्स्ट्रेसन चाहिने मेथड होला, लेक्चरर मेथड होला, अथवा चाहिने फिल्ड वर्क होला होइन, अथवा इन्टर्नसिपका कुराहरू होलान् होइन, केवाइसीका कुराहरू होलान्, यी विविध चाहिने प्रकृतिका स्किल डेभलपमेन्टका चाहिने अवसरहरू र नलेज इम्पावरका चाहिने होइन अपर्च्युनिटिजहरू दिएर यो संस्थाले चाहिँ मालदिप्सको चाहिँ होइन सम्पूर्ण सार्वजनिक प्रशासनका सेवाको मान्छेहरूलाई ट्रेनिङ उपलब्ध गराउँछ। र Civil Service Training Institute mainly provide the following training होइन, यो खालको ट्रेनिङहरू त्यहाँको चाहिँ सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युटले प्रोभाइड गर्छ। त्यो मध्येमा यसले फोकस गर्ने भनेको गुड गभर्नेन्स एन्ड इथिकल विषयमा चाहिने थ्योरिटिकल होइन एउटा क्लासहरू सञ्चालन गर्छ। एडमिनिस्ट्रेटिभ प्रोसिजर होइन, सार्वजनिक प्रशासनमा गइसकेपछि विभिन्न पोर्टफोलियोमा र पोजिसनमा बसेर काम गर्ने सन्दर्भमा कस्तो खालको प्रशासनिक चाहिने होइन कार्यविधिबाट अगाडि बढ्ने भन्ने विषयमा चाहिने त्यो एउटा प्रोसिजरको बारेमा यसले ट्रेनिङ दिन्छ। प्रोजेक्ट म्यानेजमेन्टको विषयमा ट्रेनिङ दिन्छ, कम्युनिकेसन स्किल डेभलप गर्छ, फाइनेन्सियल म्यानेजमेन्टको पाटोलाई हेर्छ, digital skill training, e governance होइन, डिजिटल जुन एउटा टेक्नोलोजी टुललाई चाहिँ युज गर्ने सन्दर्भमा चाहिँ IT based ट्रेनिङका कुराहरू आउँछन्। Specialized sector based program for the various ministry and department, जुन जुन चाहिँ मिनिस्ट्री अथवा डिपार्टमेन्टको लागि होइन उनीहरूको आफ्नो रेस्पेक्टिभ चाहिँ एरियाभित्र काम गर्नका लागि आवश्यक पर्ने ट्रेनिङ प्रोभाइड गर्ने कुरा, लिडरसिप एन्ड म्यानेजमेन्ट ट्रेनिङ होइन, माथिल्लो तहमा गइसकेपछि जो एउटा हामीले स्टाफ कलेज सिनियर एक्जिक्युटिभ चाहिँ ट्रेनिङ अथवा प्रोफेसनल ट्रेनिङ भनेर पढिरहेको थियो, त्यस्तो खालको चाहिँ एउटा ट्रेनिङहरू यो विविध चाहिँ डाइभर्स नेचरको ट्रेनिङ चाहिँ प्रोभाइड गर्ने भूमिका कसको हुन्छ भन्दा Civil Service Training Institute of Maldives होइन, त्यो राज्यभित्रको सार्वजनिक प्रशासनले यो विषयलाई फोकस गरेर होइन सर्ट टर्म र लङ टर्म कोर्स अथवा प्रि इन्ट्री र चाहिँ नि अनगोइङ प्रोसेस अथवा अन the job training, यी विविध खालको चाहिँ नि होइन ट्रेनिङहरू उपलब्ध गराउँछ भन्ने विषयमा चाहिँ नि हामीले सामान्य छलफल गर्नुपर्ने हुन्छ। त्योभन्दा डिटेल चाहिँ हामी जान आवश्यक छैन है। अब अर्को कन्ट्री भनेको हामीले अलिकति हेर्न पर्ने अफगानिस्तानको बारेमा हो। अफगानिस्तान ट्रेनिङ इन्स्टिट्युटहरू विशेष गरी महत्त्वपूर्ण अलिक मेजर चाहिँ रोल रेस्पोन्सिबिलिटी निर्वाह गर्ने भनेको यो तिनवटा हो, त्यो बाहेक अरू छँदैछन् होइन। अफगानिस्तान सिभिल सर्भिस इन्स्टिट्युट यो हाम्रो स्टाफ कलेज जस्तै सार्वजनिक प्रशासनभित्र पनि सिभिल सर्भेन्टलाई चाहिँ नि प्रोभाइड गर्छ ट्रेनिङ। अर्को चाहिँ नि Marshal Fahim National Defence University छ, त्यो चाहिँ सेक्युरिटी फोर्सलाई चाहिँ ट्रेनिङ उपलब्ध गराउनको लागि बनाएको संस्थागत संरचना संयन्त्र हो। नेसनल पुलिस ट्रेनिङ सेन्टर भनेको प्रहरी संरचनाभित्र काम गर्ने कर्मचारीको लागि चाहिँ नि उपलब्ध गराउने ट्रेनिङ चाहिँ यसले चाहिँ नेतृत्व गर्छ होइन। विशेष गरी यो तिनवटा संस्थाले चाहिँ सार्वजनिक प्रशासनका तिनटै आयामहरू होइन, एउटा चाहिँ कोर निजामती सेवा र विभिन्न खालको अरू अरू संस्थान लगायतका चाहिँ विभिन्न नेचरका संस्थाहरूलाई एउटा चाहिँ नि सेक्युरिटी रिलेटेड डिफेन्स होइन एउटा रिलेटेड चाहिने ट्रेनिङ प्रोभाइड गर्ने र अर्को भने चाहिँ अर्डर मेन्टेन गर्ने, पिस सेक्युरिटी मेन्टेन गर्नका निम्ति स्थापना भएको प्रहरी संरचनाभित्रको कर्मचारीलाई ट्रेनिङ उपलब्ध गराउने हिसाबले चाहिँ यस्तो खालको ट्रेनिङ इन्स्टिट्युटले चाहिँ अफगानिस्तानमा भूमिका निर्वाह गरिरहेछ भनेर बुझ्न पर्यो है। अब यो मध्येमा अफगानिस्तान सिभिल सर्भिस ट्रेनिङ इन्स्टिट्युटको बारेमा हामीले थोरै परिचय पढ्छौँ। यो किनभने हाम्रो स्टाफ कलेज जस्तै यो अलिकति ब्रोडर चाहिने एरिया कभर गर्ने अथवा विभिन्न चाहिने होइन संस्थाका कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउने संस्था भएको हुनाले हामी यसलाई चाहिँ नि एउटा स्याम्पलको रूपमा लिएर अध्ययन गर्नुपर्ने हुन्छ थोरै यसको परिचय होइन। Afghanistan Civil Service Institute, cornerstone in public administration and management education, serving as the premier public sector training hub in Afghanistan. The institute is committed to fostering the leadership and innovation, offering programs that blend knowledge with the practical skill. यो चाहिँ नि त्यहाँको सिभिल सर्भिस सर्भेन्टहरूलाई चाहिँ होइन ट्रेनिङ उपलब्ध गराउने र यसको ट्रेनिङको कोर्स डिजाइन अथवा करिकुलम चाहिँ नि ब्लेन्डेड मोडलको छ। ब्लेन्डेडको मिनिङ चाहिँ मिक्स मोडलको छ, केही चाहिँ प्र्याक्टिकल नलेज पनि छ भने केही थ्योरिटिकल नलेजहरू छ होइन। थ्योरिटिकल नलेज भनेको तपाईँको चाहिँ नि सेमिनारहरू चलाएर अथवा चाहिँ लेक्चरर मेथडबाट डेमोन्स्ट्रेसन मेथडहरू होला होइन, अन्तर्क्रिया इन्टरेक्सन होला, यो खालको हुन्छ भने प्र्याक्टिकल भने चाहिँ फिल्डमा जाने अथवा इन्टर्नसिप गर्ने होइन, केवाइसी गर्ने, यी विविध खालको चाहिँ प्र्याक्टिकल हिसाबले पनि यस्तो ब्लेन्डेड मोडेलमा चाहिँ यसले ट्रेनिङ चाहिँ उपलब्ध गराइरहेको छ भनेर बुझ्नु पर्यो होइन। Afghanistan Civil Service Institute offers the following training. यो विभिन्न खालको चाहिँ मोडेलका ट्रेनिङहरू यसले अफर गर्छ अथवा सञ्चालन गर्छ। एउटा छ इन्डक्सन ट्रेनिङ है, यसले इन्डक्सन ट्रेनिङ प्रोभाइड गर्छ। A new civil servant undergoes a structured orientation that introduces them to the organization culture, ethical standard and operational protocol of the Afghanistan government. यो भनेको इन्डक्सन ट्रेनिङ भनेको चाहिँ सर्भिसभित्र इन्ट्री हुनुभन्दा पहिलाकै होइन, भर्खर चाहिँ मेरिट बेस्ड सेलेक्सन भइसकेपछि उनीहरूलाई चाहिँ के त भन्दाखेरि अर्गनाइजेसनको स्ट्रक्चरको विषयमा चाहिँ ओरिएन्टेसन गर्ने कुरा होइन, अर्गनाइजेसनको कल्चर के छ, त्यहाँको चाहिँ प्रोसिजर कस्तो छ होइन, कोड अफ कन्डक्ट के हो, इथिकल चाहिँ स्ट्यान्डर्डहरू के हो, अपरेसनल प्रोटोकल के हो, यी यावत विषयमा जुन संस्थामा चाहिँ भोलि गएर कर्मचारीले काम गर्नुपर्ने हुन्छ अथवा विभिन्न भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, त्यो विषयको बारेमा चाहिँ नि उनीहरूलाई एउटा खालको होइन जानकारी दिने, उनीहरूलाई नलेज चाहिँ प्रोभाइड गर्ने विषयमा चाहिँ इन्डक्सन ट्रेनिङले भूमिका खेल्छ भनेर चाहिँ बुझ्नु पर्यो है। अर्को यसले सञ्चालन गर्ने ट्रेनिङ भनेको एडमिनिस्ट्रेटिभ इन्टर्नसिप प्रोग्राम हो। This training program provide the university graduate with the practical experience in the civil service. यो चाहिँ विशेष गरी यसले के गर्छ भन्दाखेरि युनिभर्सिटीबाट ग्रेजुएट होइन सकाइसकेपछि उनीहरूलाई एउटा इन्टर्नसिपका लागि विभिन्न खालको चाहिँ रोल यसले प्रोभाइड गरिदिन्छ। उनीहरूले सिभिल सर्भिसमा होइन कस्तो खालको भूमिकामा कस्तो खालको कामहरू गर्नुपर्ने यी यावत विषयको बारेमा चाहिँ एउटा प्र्याक्टिकल होइन एक्सपिरियन्सको लागि चाहिँ उनीहरूले विश्वविद्यालयका विद्यार्थीहरूलाई चाहिँ इन्टर्न प्रोभाइड गरेर उनीहरूलाई इम्पावर गर्ने, उनीहरूको क्यापासिटी बिल्डिङका चाहिँ प्रोग्रामहरू सञ्चालन गर्ने खालको एउटा प्याकेज चाहिँ यसरी पनि सञ्चालन गरेको भन्ने पाइन्छ है। अर्को अब mid level management development program भने त अन the job training हो। यो चाहिँ नि होइन यो जबमा इन्ट्री भइसकेपछि केही वर्ष काम गरेको अनुभवको आधारमा होइन काम गर्दै जाँदाखेरि चाहिँ नि एउटा ट्रेनिङ प्रोभाइड गरिन्छ। This program aim to develop the competency of the mid level management in public sector होइन। यसले चाहिँ नि उनीहरूको कम्पिटेन्सी डेभलप गर्छ, प्रोडक्टिभिटी चाहिँ इम्पावर गर्नको लागि अथवा चाहिँ कम्पेरेटिभली चाहिँ नि होइन इन्स्टिट्युसनल भ्यालुजलाई चाहिँ प्रमोट गर्नका निम्ति जति जति हाइरार्किकल्ली माथि जान्छ त्यति त्यति रेस्पोन्सिबिलिटी बढ्दै जान्छ अनि उनीहरूलाई चाहिँ नि विभिन्न खालको क्षमता विकासको होइन प्रोग्रामहरू सञ्चालन गर्ने हिसाबले चाहिँ mid level management training design गरेको पाइन्छ। Mid level management development program focus on the leadership policy, strategy होइन, strategy development, project planning and management, public procurement, finance, human resource म्यानेजमेन्टको कुरा, अफिस म्यानेजमेन्ट, यी यावत विषयवस्तुमा होइन मिड लेभल म्यानेजमेन्टको एउटा ट्रेनिङ भनेको ह्युमन रिसोर्स म्यानेजमेन्टको विषयमा ट्रेनिङहरू कोर्स डिजाइन गर्ने, तपाईँको चाहिँ नि सार्वजनिक खरिद व्यवस्थापनको विषयमा होइन विभिन्न खालको प्रोजेक्ट प्रोग्रामलाई म्यानेज गर्ने सन्दर्भमा अथवा चाहिँ नि लिडरसिप कसरी डेभलपमेन्ट गर्न सकिन्छ भन्ने कुरा होइन, अथवा चाहिँ पोलिसी फर्मुलेट गर्दा विभिन्न खालको चाहिँ कन्सल्टेन्ट अथवा चाहिँ एक्सपर्टको भूमिकामा बसेर काम गर्नका निम्ति आवश्यक पर्ने बेसिक आधारभूत जुन एउटा नलेज हुन्छ, इन्फर्मेसन हुन्छ होइन, केही टेक्निकल पार्टहरू हुन्छ, यी विविध विषयमा चाहिँ नि छलफल गर्ने, यसलाई चाहिँ नलेज चाहिँ नि होइन प्रोभाइड गर्ने हिसाबले यस्तो खालको mid level management development program पनि डिजाइन गरिएको पाइन्छ भनेर हामीले चाहिँ अफगानिस्तानको होइन सिभिल सर्भिस इन्स्टिट्युटको भूमिकाको बारेमा चाहिँ यति पढेपछि पुग्छ है। पहिला कन्क्लुजनमा जाँदा के देखिन्छ, ओभरअल साउथ एसियाको ट्रेनिङको पार्ट हो होइन, यो ह्युमन रिसोर्स डेभलपमेन्टको विषयमा काम गरेको जुन जुन एउटा पक्षहरू छ त्यसको बारेमा चाहिँ हामीले कन्क्लुजनमा जाँदाखेरि चाहिँ यसले के भन्छ भने training for civil service is taken as the mandatory provision spelled in their respective civil service act होइन। प्रत्येक राज्यहरूले आफ्नो चाहिँ नि सिभिल सर्भिस एक्ट बनाएको हुन्छ, त्यसमा सिभिल सर्भेन्टहरूलाई ट्रेनिङ दिनका लागि केही प्रोभिजनहरू एडजस्ट गर्छ, त्यसको बेसिसमा चाहिँ सिभिल सर्भेन्टहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्ने कल्चर चाहिँ पाइन्छ। Most of the countries have separate training institute for civil servant होइन। सिभिल सर्भिसको लागि चाहिँ ट्रेनिङ प्रोभाइड गर्नकै लागि भनेर छुट्टै खालको चाहिँ एउटा सर्भिस ट्रेनिङ सेन्टरहरू छ। नेपालमा पनि त्यसको लागि होइन तपाईँको चाहिँ नि एडमिनिस्ट्रेटिभ स्टाफ कलेज छ है। This institute conducted both pre entry training and in service training with the objective of human resource development and making competent civil servant for effective service delivery होइन। विशेष गरी चाहिँ नि सार्वजनिक प्रशासनको कोर र महत्त्वपूर्ण भूमिका भनेको सर्भिस डेलिभरी हो। त्यसलाई कम्पिटेन्ट कसरी बनाउन सकिन्छ, त्यसलाई प्रोडक्टिभ र सर्भिस डेलिभरीलाई अलिकति होइन पिपुल सेन्ट्रिक अथवा पिपुल फ्रेन्डली कसरी बनाउन सकिन्छ, यी यावत विषयको सन्दर्भमा सार्कको राज्यहरूले चाहिँ एउटा कोर्स डिजाइन गरेर ट्रेनिङ उपलब्ध गराएको पाइन्छ। However, this training institute are lacking the competent trainer and syllabus compatible to be performed by incumbent. These training are considered for the promotion purpose rather than the effective work performance in South Asia. तर पनि चाहिँ नि साउथ एसियाको कन्ट्रीहरूमा के समस्या देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ नि कम्पिटेन्ट ट्रेनरहरूको अभाव, ट्रेनिङ दिने मान्छेहरूको एउटा जुन कम्पिटेन्सी छ त्यो विषयमा क्वेसन उठ्ने। अर्को सिलेबस जुन छ करिकुलम त्यो कम्प्याटेबल भएन होइन, भनेको कार्यान्वयन गर्न सकिने खालको राम्रो खालको व्यवहारिक होइन प्र्याक्टिकल खालको हुन सकेन। र ट्रेनिङ प्रोग्रामहरू चाहिने यो इफेक्टिभ वर्क पर्फर्मेन्सलाई फोकस गर्ने भन्दा पनि प्रमोसनका लागि ट्रेनिङ लिने भन्ने कल्चर भयो। र ट्रेनिङहरू कतिपय अवस्थामा चाहिँ कर्मचारीहरूलाई होइन उनीहरूको पर्फर्मेन्सको आधारमा उनीहरूलाई चाहिँ जुन काम गर्नुपर्ने छ त्यो सेक्टर अथवा उनीहरूको होइन कामको भूमिकाको आधारमा भन्दा पनि बायस गर्ने होइन आफू अनुकूलका चाहिने कर्मचारीहरूलाई ट्रेनिङ उपलब्ध गराउने र त्यो ट्रेनिङलाई चाहिँ नि प्रमोसनको लागि एउटा आधारभूत शर्तको रूपमा चाहिँ राख्ने त्यस्तो खालको चाहिँ कल्चर हामी कहाँ साउथ एसियामा भेटिन्छ। केही समस्याहरू पनि छन् भनेर चाहिँ हामीले है यसरी बुझ्ने हो। अब यो सार्कको 8वटा कन्ट्रीको ट्रेनिङको बारेमा सर्फेसली चाहिँ हजुरहरूले यति यति कुराहरू छोटो छोटो जानकारी होइन लिएपछि चाहिँ पुग्छ है।